सबैमा नमस्कार। म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा पार्ट 3 लिएर उपस्थित भएको छु, जसमा मैले अभ्यास 3.1 को सम्पूर्ण समस्याहरूलाई समाधान गर्नेछु। यदि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला, किनकि जुन नेक्स्ट भिडियो आउँछ तपाईहरुको समक्ष पुग्न सजिलो हुन्छ। अब म अभ्यास 3.1 तर्फ लाग्छु। यहाँ अभ्यास 3.1 को प्रश्न नम्बर 1 मा दिएको छ, तलका तथ्यहरू ठिक भए टिक र बेठिक भए क्रस चिन्ह लगाउनुहोस्। यहाँ कमा दिएको छ, वास्तविक सङ्ख्याको समूहमा अनुपातिक सङ्ख्या र अनानुपातिक सङ्ख्या सबै पर्दछन्। अब यो ठिक छ कि बेठिक छ हामीलाई त्यो चिन्नु छ। त यो प्रश्न एकदमै ठिक रहेको छ, त हामी ठिक लेखिदिन्छौँ अथवा हामी टिक लगाइदिन्छौँ। ठिक छ, ल हामी यसरी टिक लगाइदिने। त्यस्तै खमा दिएको छ, अनुपातिक सङ्ख्याको समूह र अनानुपातिक सङ्ख्याको समूह अल्गिएका समूह हुन्। यो पनि ठिक नै छ, यसले पनि हामी टिक लगाइदिने। त्यस्तै यहाँ दिएको छ, पूर्ण सङ्ख्याहरूको समूह र पूर्णाङ्कहरूको समूह एउटै हो, यो गलत रहेको छ। यहाँ घमा दिएको छ, Z belong to Q belong to R, त यो ठिक हो। त्यस्तै प्रश्न नम्बर अङ्गमा दिएको छ, रुट 4 अनानुपातिक सङ्ख्या हो, यो बेठिक हो, यो अनुपातिक सङ्ख्या छ। ठिक छ। यहाँ दिएको छ चमा यो के छ भने बेठिक छ। त्यस्तै 6 नम्बरमा दिएको छ, सबै अनुपातिक सङ्ख्या वास्तविक सङ्ख्या हुन्, यो ठिक छ। ल मैले प्रश्न नम्बर 1 को सबै समाधान गरिदिएँ। अब म जान्छु प्रश्न नम्बर 2 मा। प्रश्न नम्बर 2 मा दिएको छ, दिएका सङ्ख्याहरूको अनुपातिक सङ्ख्या वा अनानुपातिक सङ्ख्या के हुन् छुट्याउनुहोस् र किन, त्यसको कारण पनि लेख्नु छ। ठिक छ। त यसमा दिएको सङ्ख्याहरू यो अनुपातिक सङ्ख्या हो कि अनानुपातिक सङ्ख्या हो त्यो हामीले चिन्नु छ र त्यो किन अनुपातिक र अनानुपातिक सङ्ख्या छ त्यो पनि हामीलाई लेख्नु छ। ठिक छ। त यसको समाधान मैले तपाईँहरूलाई यहाँ हेराइदिइरहेको छु। ठिक छ। यहाँ प्रश्न नम्बर 2 को क यहाँ समाधान गरिएको छ। यहाँ 3/4 दिएको छ। त्यो प्रश्न नम्बर क को अनुपातिक सङ्ख्या हो, किनभने अंश र हर दुवै पूर्ण हुन्, त्यसैले हर शून्य छैन। त्यस्तै खमा रुट 2 दिएको छ। 2 को रुट निकाल्दा यहाँ 1.414213562337 डट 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 हुन्छ। यो के भयो त? यो अनानुपातिक सङ्ख्या भयो, किनकि यसको अन्त्य नहुने पुनरावृत्ति सङ्ख्या हो यो। त्यस्तै प्रश्न नम्बर गमा दिएको छ रुट 5, 5 को रुट निकाल्दा यहाँ 2.2360 यानि कि डट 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 यो पनि त्यस्तै अनानुपातिक सङ्ख्या हुन्छ, किनकि यो पनि अन्त्य नहुने पुनरावृत्ति दशमलव सङ्ख्या हो। त्यस्तै प्रश्न नम्बर यहाँ घको दिएको छ 2/5, अनि 2/5 लाई हामीले के गर्छौँ भने यो अनुपातिक सङ्ख्या हो, किनभने अंश र हर दुवै पूर्ण हुन्, त्यस्तै हर शून्य छैन। यदि कुनै पनि भिन्नको हर र अंश दुवै यदि पूर्णाङ्क हुन्छ भने त्यो अनुपातिक सङ्ख्या हुन्छ। त्यस्तै यहाँ प्रश्न अङ्गमा पनि 10 डिभाइड 20 दिएको छ, यो पनि अनुपातिक सङ्ख्या हो, किनकि यसको पनि हर र अंश के छ भने पूर्णाङ्क हो। त्यस्तै प्रश्न नम्बर चमा दिएको छ 3.57। अब यसलाई हामीले भिन्नमा रूपान्तरण गर्दा 357 डिभाइड 100 हुन्छ, त यो अनुपातिक सङ्ख्या हुन्छ, किनकि यसको पनि हर र अंश के छ भने पूर्णाङ्क हुन्। त्यस्तै प्रश्न नम्बर 6 मा दिएको छ 3.5982 डट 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 डट। अब डट डट दिनुको अर्थ भयो कि यो अनानुपातिक सङ्ख्या भयो, किनकि यसको अन्त हुँदैन र यसको कारण पनि यहाँ दिएको छ, अन्त्य नहुने पुनरावृत्ति दशमलव सङ्ख्या हो यो। त्यस्तै यहाँ ज नम्बरमा -15 दिएको छ। भिन्नमा लैजाँदा यो के हुन्छ भने यो अनुपातिक सङ्ख्या भइहाल्छ, किनकि यसको पनि हर र अंश के छ भने पूर्णाङ्क हो। पूर्णाङ्क भनेको -1 -2 -3 यता प्लस 1 2 3 दुवै हुन सक्छ। त्यस्तै यहाँ छ झ नम्बरमा 0.735 डट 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 डट। अब यो के भने अनानुपातिक सङ्ख्या भयो, किनकि यसको पनि अन्त्य हुनेवाला छैन। त्यस्तै यहाँ य नम्बरमा दिएको छ माइनस रुट अन्डर 169। अब यसलाई पनि हामी भिन्नमा लेख्दा यो पनि अनुपातिक सङ्ख्या हुन जान्छ, किनभने यसको पनि हर र अंश के छ भने पूर्णाङ्कमा छ। यहाँ ट नम्बरमा रुट 3 दिएको छ। अब रुट 3 को मान निकाल्दा 1.7320508075 डट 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 यो अन्त्य नहुने पूर्ण दशमलव सङ्ख्या हो, त्यसैले यो अनानुपातिक सङ्ख्या हुन्छ। त्यस्तै रुट 26 दिएको छ, तर 26 को पनि रुट निकाल्दा यसको मान अन्त्य नहुने भयो, त त्यसैले यो अनानुपातिक सङ्ख्या भयो, किनकि यो अन्त्य नहुने पुनरावृत्ति नहुने दशमलव सङ्ख्या हो। त्यस्तै यहाँ ड नम्बरमा दिएको छ 2.5 को कम्प्लिमेन्ट दिएको छ, त यहाँ 2.5 को कम्प्लिमेन्ट अनुपातिक सङ्ख्या भएर जान्छ, किनकि यसको पनि के हुन्छ भने हर र अंश के हुन्छ भने पूर्णाङ्कमा छ, यानिकि अन्त्य हुने पूर्ण दशमलव सङ्ख्या छ। ठिक छ। अन्त्य नहुने हुँदा यो अनानुपातिक भएर जान्छ, अन्त्य हुने भयो भने यो अनुपातिक हुन जान्छ। त्यस्तै यहाँ ढ नम्बरमा दिएको छ 35/9, यसले समाधान गर्दा यो अनुपातिक सङ्ख्या हो, किनकि यसको पनि हर र अंश के छ भने पूर्णाङ्कमा छ।
त्यस्तै यहाँ दिएको छ सर्टमा 3 रुट अन्डर 9 दिएको छ। अब यसको मान निकाल्दा चाहिँ 2.08008382 dot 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 हुन्छ है। त त्यसैले यो के भयो त अनानुपातिक सङ्ख्या भयो, किनभने यसको अन्त्य नहुने पूर्ण दशमलव सङ्ख्या हो यो। ल, यहाँसम्म हाम्रो प्रश्न नम्बर 2 को समाधान भइसक्यो। अब हामी जान्छौँ प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 लाई हेर्दा तलका दशमलव सङ्ख्यालाई भिन्नमा रूपान्तरण गर्नुहोस्। यहाँ सबैको कम्प्लिमेन्टहरू दिएको छ, ठिक छ। अब यसलाई चाहिँ हामी कसरी समाधान गर्छौँ भने म यहाँ हेराउँछु। यहाँ प्रश्न नम्बर 3 को कमा दिएको छ, 0.5 को कम्प्लिमेन्ट दिएको छ, ठिक छ। त्यसलाई अब हामी सल्युसन गर्छौँ। त लेख्छौँ x equal to 0.5 को कम्प्लिमेन्ट, ठिक छ। अब x equal to 0.5 अनि जुन सङ्ख्याको कम्प्लिमेन्ट छ त्यसलाई दोहोरोचोटि लेख्नुपर्छ। त मैले दोहोरोचोटि लेखिसकेँ, यसलाई इक्वेसन 1 मानिदिएँ, ठिक छ। ल, अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने एउटा सङ्ख्याको यदि कम्प्लिमेन्ट हुन्छ भने 10 ले गुणा गर्ने, दुईवटा सङ्ख्याको कम्प्लिमेन्ट हुन्छ भने 100 ले गुणा गर्ने, तिनवटा सङ्ख्याको कम्प्लिमेन्ट हुन्छ भने 1000 ले, त्यस्तै हामीले गुणा गर्नुपर्छ। त हामी लेख्छौँ समीकरण 1 मा 10 ले गुणन गर्दा, ल त 10 ले दुवैमा गुणा गर्छौँ हामी, त 10 एक्स हुन्छ अनि यो 5.5 हुन्छ, ठिक छ। त यो के गर्नुपर्छ फेरि यहाँ हामीले यसले यो सङ्ख्यालाई दोहोरोचोटि लेख्नुपर्छ, त्यो समीकरण 2 भयो। अब लेख्छौँ हामी समीकरण 2 बाट समीकरण 1 घटाउँदा, 2 बाट समीकरण 1 घटाउँदा, ल त हामी लेख्छौँ 10 एक्स माइनस एक्स अनि 5.50 माइनस 0.50, त्यो 9 एक्स इक्वल टु भयो 5, त x equal to 5 divide 9 भयो, 0.5 complement equal to 5 divide 9 यो एन्सर भयो, ठिक छ। यसरी गरेर हामी के गर्छौँ भने प्रश्न नम्बर 3 को सम्पूर्ण समस्यालाई समाधान गर्छौँ। मैले एउटा समाधान गरिदिएँ, बाँकीको समाधान मैले तपाईँहरूले हेराइदिइरहेको छु, ठिक छ। त्यहाँबाट हेरेर तपाईँले बुझ्नुहोला। प्रश्न नम्बर 3 को मैले समाधान गरिसकेको छु। अब प्रश्न नम्बर 3 को खदेखि तपाईँहरूले म हेराउँछु। ल, यहाँ प्रश्न नम्बर खमा दिएको छ 0.7 को कम्प्लिमेन्ट, त्यसको समाधान यहाँ दिएको छ, ठिक छ। तपाईँहरूले यहाँबाट हेरेर लेख्न सक्नुहुन्छ। त्यस्तै यहाँ प्रश्न नम्बर गमा दिएको छ, ठिक छ, यसको पनि समाधान यहाँ दिएको छ। त्यस्तै प्रश्न नम्बर घमा यहाँ दिएको छ 0.132 को कम्प्लिमेन्ट दिएको छ। त मैले त्यही भनेको थिएँ कि एक्स इक्वल टु त्यो मान्ने अनि एक्स इक्वल टु जुन सङ्ख्या होला त्यसले हामीले दुईचोटि मात्र मान्ने, यसमा तिनचोटि मानेको, त दुईचोटि पनि मान्दा के हुन्छ भने एन्सर भइहाल्छ। र यहाँ तिनवटा सङ्ख्या छ, त्यसैले हजारले गुणा गरिएको छ अनि गुणा गरेर त्यस्तै घटाएर हाम्रो मान यहाँ निस्काइएको छ, ठिक छ। त्यस्तै अङ्क नम्बरको समाधान यहाँ गरिएको छ, ठिक छ। ल, त्यसै गरी यहाँ 6 नम्बरको पनि दिएको छ, ठिक छ, 1.57 को कम्प्लिमेन्ट छ। त्यस्तै यहाँ 6 नम्बरमा पनि दिएको छ, ठिक छ। त्यस्तै बाँकी प्रश्नहरू यता पनि दिएको छ, यहाँ जको समाधान गरिएको छ, ठिक छ। त्यसै गरी सबैले समाधान गर्नु छ, तपाईँहरूले नआत्तिनु होला, समाधान गर्ने तरिका चाहिँ एउटै रहेको छ, ठिक छ। हाम्रो यहाँ नम्बर लास्ट प्रश्न यहाँ दिएको छ, ठिक छ। यहाँबाट तपाईँहरूले हेरेर बुझ्न सक्नुहुन्छ। मैले प्रश्न नम्बर 3 को समाधान राम्रोसँग गरिदिएको छु, त्यहाँ सम्झाइदिएको पनि छु। त्यसै अनुसारले तपाईँहरूले यसलाई पनि समाधान गर्नुहोला र बुझ्नुहोला। यहाँ समाधान गरिएको छ, तपाईँहरू यसबाट हेरेर धेरै कुरा बुझ्न सक्नुहुन्छ। अब म जान्छु प्रश्न नम्बर 4 मा। प्रश्न नम्बर 4 मा दिएको छ, दिएको सङ्ख्यालाई सङ्ख्या रेखामा देखाउनुहोस्। यहाँ रुट 5 दिएछ, रुट 6, रुट 7, रुट 8 दिएको छ। यो सबै सङ्ख्याले के गर्नु छ भने हामीलाई रुट सङ्ख्या रेखामा देखाउनु छ। त यसको समाधान पनि हामी हेर्छौँ। त्यस्तै यहाँ 4 को कमा रुट अन्डर 5 दिएको छ। अब यो रुट अन्डर 5 लाई लेखाचित्रमा कसरी हेराउने? अब सबभन्दा पहिला हामीले यसरी बुझ्नुपर्छ कि रुट अन्डर 5 ले हामी यसरी लेख्न सक्छौँ, रुट अन्डर 4 प्लस 1, यो 4 2 को स्क्वायर हुन्छ अनि 1 को स्क्वायर गर्दा 1 नै हुन्छ। यानि कि यो बुझ्नुपर्छ हामीलाई कि यो जुन 2 छ हामीले एक्स खण्डमा 2 यता ल्याउनुपर्छ 1 2, अनि यो 1 स्क्वायर छ भने हामीले माथि 1 गर्नुपर्छ। अनि यसको 2 को स्क्वायर अनि 1 को स्क्वायर गर्दा फेरि जोड्दा त कति हुन्छ त रुट 5 हुन्छ है। B square plus B square equal to कति हुन्छ त एच स्क्वायर हुन्छ है। त्यसैले हाम्रो मान के भयो त बराबर भयो। त हामी यसरी लेखाचित्रमा हेराउन सक्छौँ, यहाँ पनि सम्झाइसकेको छ, ठिक छ। त्यस्तै हामी प्रश्न नम्बर 4 को खमा जान्छौँ। प्रश्न नम्बर 4 को खमा दिएको छ रुट अन्डर 6, रुट अन्डर 6 को पनि मानलाई यहाँ हेराइएको छ र अलि यता पनि दिएको छ, यहाँ छ, ठिक छ। त्यस्तै हाम्रो प्रश्न नम्बर गमा रुट अन्डर 7 दिएको छ, त रुट अन्डर 7 लाई पनि यहाँ लेखाचित्रमा हेराइएको छ, ठिक छ। त्यस्तै यहाँ प्रश्न नम्बर घमा रुट अन्डर 8 दिएको छ र त्यसको पनि यहाँ मानलाई हेराइएको छ, ठिक छ। यसरी गरेर हामी रुट अन्डरलाई लेखाचित्रमा प्रस्तुत गर्न सक्छौँ। अब हामी जान्छौँ प्रश्न नम्बर 5 मा। प्रश्न नम्बर 5 मा दिएको छ अनुपातिक र अनानुपातिक सङ्ख्यालाई उदाहरणसहित परिभाषित गर्नुहोस्। यसको पनि समाधान यहाँ दिएको छ। यहाँ प्रश्न नम्बर 5 को समाधानलाई दिएको छ, तपाईँहरूले यति लेख्न सक्नुहुन्छ। यसमा सबैको परिभाषा दिएको छ र सबैको एक एकवटा उदाहरण पनि दिएको छ।
अब हामी जान्छौँ प्रश्न नम्बर 6 मा। प्रश्न नम्बर 6 मा दिएको छ अनुपातिक सङ्ख्या र अनानुपातिक सङ्ख्याको सम्बन्ध भेन चित्रमा देखाउनुहोस्। यसको हामीले सम्बन्ध देखाउनु छ र प्रश्न नम्बर 7 मा अनुपातिक सङ्ख्या र अनानुपातिक सङ्ख्याको दुईवटा फरक लेख्नुहोस्। ल, यो दुवै समस्यालाई हामीले समाधान यहाँ हेर्छौँ। यहाँ प्रश्न नम्बर 6 को यहाँ सम्बन्ध देखाइएको छ, तपाईँहरूले यो लेख्दा हुन्छ। अब म 7 मा जान्छु। यहाँ प्रश्न नम्बर 7 मा अनुपातिक र अनानुपातिक सङ्ख्यामा दुईवटा फरक लेख्नको लागि भनेको छ, तर यहाँ तीनवटा दिएको छ। तपाईँहरूले दुईवटा भन्छ भने दुईवटा लेख्नु होला, तीनवटा भन्छ भने तीनवटा नै मात्र लेख्नु होला, ठिक छ। यहाँ दुवैको अनुपातिक र अनानुपातिक सङ्ख्याको यहाँ फरक देखाइएको छ, ठिक छ। हाम्रो अभ्यास 3.1 सम्पूर्ण समाधान भइसक्यो। मलाई आशा छ यो भिडियो तपाईँहरूले राम्रो लागेको होला र राम्रोसँग बुझ्नुभएको होला। यदि तपाईँहरूले समाधान गर्ने क्रममा कुनै पनि हिसाब समझ आएको नहोला भने तपाईँहरूले कमेन्ट गर्नुहोला, त्यसलाई मैले सम्झाएर यसै युट्युब च्यानलमा राखिदिन्छु। यदि तपाईँहरूले अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला र आफ्नो कक्षाको साथीभाइ बहिनीहरूमा सेयर पनि गरिदिनु होला, किनकि उनीहरूले पनि सिक्न अलि मद्दत पुग्छ। सधैँभरि मलाई साथ दिनुहुनको लागि र च्यानलको सबै भिडियोहरू हेरिदिनुहुनको लागि धेरै धेरै धन्यवाद। हस्त, नमस्कार।